बीआरआईलाई बीआरआईको एकदम डेडली एगेन्स्टमा चाहिँ अब भनौँ न नेपाली कांग्रेस जुन देखा परिरहेको छ होइन, डेडली एगेन्स्टमा। अब उहाँहरूलाई चाहिँ के छ भने उहाँहरूको पनि अब उहाँहरू निर्देशित पनि हुनुहुन्छ, निर्देशित हुनुहुन्छ, उहाँहरू निर्देशित हुनुहुन्छ, डिक्टेट, उहाँहरूलाई डिक्टेट गरिएको छ, उहाँहरूलाई पुरै हजुर निर्देशितै हो यो।
निर्देशित हुनुहुन्छ? निर्देशित हुनुहुन्छ उहाँ? कोबाट निर्देशित हुनुहुन्छ?
अब यो चाहिँ म चाहिँ के छ भन्नाला भने इन्डो अमेरिकन नेक्सस जुन छ त्यसबाट प्रभावित भनौँ, त्यसबाट निर्देशित भनौँ, त्यसबाट डिक्टेटेड भनौँ, अब त्यो त प्रष्टै देखिएको छ। हेर्नुहोस्, चाहे चीन भ्रमणमा जाने भयो, त्यसपछि चाहिँ यहाँ दबाब आइगयो, त्यो बीआरआईमा पक्रा नगर है भनेर भन्ने चाहिँ सुरु भएको कुरा त हामीले पनि गन्ध पाएकै हो, गन्ध पाएकै हो। उताबाट चाहिँ म चाहिँ चासो राखेको, बढी चासो राखेको दक्षिणले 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 भयो नि, भइराखेको छ।
कसले? दक्षिणले कि?
चाइना मामलामा नेपाली कांग्रेस सरासर सफल छ। चाइना मामलामा जे जति चाहिँ जाने हाम्रो समझदारी भइकन पनि त्यत्र त्यत्र चाहिँ चाइनाले गरिदिन्छु भनेको काम समेत जुन नभइराखेको छ, रोकिराखेको छ, त्यो सबै नेपाली कांग्रेसको सफलता हो। त्यो नेपाली कांग्रेसको सफलता हो। यो राष्ट्रको, हाम्रो राष्ट्रको, देश र जनताको विफलता हो यो। हामी देश र जनता यसमा चाहिँ नेपाली कांग्रेस चाहिँ भने इन्डो अमेरिकन नेक्सस सफल, Nepali Congress Indo American nexus,
ए भनेपछि Nepali Congress सफल हुनु भनेको Indo American nexus सफल हुनु हो।
American nexus सफल हुनु हो र उनीहरू सफल भए र नेपाल राष्ट्र र हामी देश नेपाली जनता चाहिँ विफल भयौँ। यहाँ यो राष्ट्र फेरि तलै गिर्यो, यो राष्ट्र फेरि अड्कियो, फेरि अड्क्यो, फेरि गिर्यो, फेरि पछाडि पऱ्यो। त्यत्रो जम्बु टोली किन लिएर गएको? गर्ने काम चाहिँ उनीहरूले एग्रिमेन्ट गरेसम्म हामी नगर्ने, चाइनाले गरिदिन्छु भनेसम्म हामी नगर्ने, गर्न नदिने। अनि यसपछि चाहिँ म चाहिँ यो देखाउनले के देखाएको, यो तमासा मात्रै भयो। हेर्नुहोस् वास्तव।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
अब हिजो भर्खरै चीन भ्रमणमा प्रधानमन्त्री जानुभएको छ होइन?
हजुर हजुर हजुर,
आज सम्झौता पत्रमा हस्ताक्षर पनि भएको छ। 9वटा बुँदामा सम्झौता भयो।
नभए त
त्यसमा जसरी प्रधानमन्त्री ओली भ्रमण जानु अगाडि बीआरआईको कुरा निक्लिएको थियो, बीआरआई चाहिँ जसरी चर्चाको विषय बनाएको थियो, त्यो गएर उहाँ बीआरआई कुनै पनि पोइन्टमा चाहिँ बीआरआई देखिएन।
निक्लेको थियो, देखिएन।
यो सबै विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? भ्रमण कतिको फलदायी रह्यो जस्तो लाग्छ तपाईँलाई?
अब खासै फलदायी होइन। एउटा के छ भने अब जाँदाखेरि गएपछि भेटघाट भयो, भेटघाट भएपछि चाहिँ एउटा चाहिँ हार्दिकता बढ्छ, एउटा सौहार्दता बढ्छ। अब एउटा चाहिँ मतलब एउटा आपसी फ्रेन्डसिपमा, आपसी चाहिँ मतलब एउटा सम्बन्धमा, सम्बन्धलाई अझ गाढा बनाउने कुरा हुनसक्छ भन्ने कुरा एउटा यी भए चाहिँ मतलब सेन्टिमेन्टल कुराहरू, भावनात्मक कुराहरू अब यो त छँदैछ, यो कुरा, यो पाटो होइन, यो पाटो छँदैछ। तर खास छैन ठोस उपलब्धिको हिसाबले भन्नु भने बीआरआई नै हो। अब त्यति मात्रै होइन, यहाँ त कस्तो भइरहेको छ भने बीआरआईलाई बीआरआईको एकदम डेडली एगेन्स्टमा चाहिँ अब भनौँ न नेपाली कांग्रेस जुन देखा परिरहेको छ होइन, डेडली एगेन्स्टमा। अब उहाँहरूलाई चाहिँ के छ भने उहाँहरूको पनि अब उहाँहरू निर्देशित पनि हुनुहुन्छ, निर्देशित हुनुहुन्छ, उहाँहरू निर्देशित हुनुहुन्छ, डिक्टेट, उहाँहरूलाई डिक्टेट गरिएको छ, उहाँहरूलाई पुरै हजुर निर्देशितै हो यो।
निर्देशित हुनुहुन्छ? निर्देशित हुनुहुन्छ उहाँ? कोबाट निर्देशित हुनुहुन्छ?
अब यो चाहिँ म चाहिँ के छ भन्नाला भने इन्डो अमेरिकन नेक्सस जुन छ त्यसबाट प्रभावित भनौँ, त्यसबाट निर्देशित भनौँ, त्यसबाट डिक्टेटेड भनौँ, अब त्यो त प्रष्टै देखिएको छ। हेर्नुहोस्, उहाँहरूका क्रियाकलापहरूले देखाइराखेको छ त्यस्तो इन्डो अमेरिकन नेक्ससबाट उहाँहरू चाहिँ मतलब एकदम निर्देशित भनौँ अथवा डिक्टेटेड भनौँ, उहाँहरूबाट प्रभावित भनौँ, उहाँहरूको लाइनबाट भनौँ। अब त्यसरी चाहिँ वास्तवमा उहाँहरू चाहिँ प्रष्ट रूपमा देखिरहनु भएको छ। उहाँहरूका हरेक पाइला पाइलामा, हरेक गतिविधिमा त्यो देखिएको छ। र यो बीआरआईलाई उहाँहरू सुन्नै नचाहने, डेडली एगेन्स्टमा जुन उभिनु भएको छ त्यो कारण अरू केही होइन, त्यही नै हो। नत्र भनेदेखि एउटा कुरा के छ भने एमसिसीको लागि मरिहत्ते गर्ने पनि नेपाली काङ्ग्रेसै थियो। हुन त एमसिसी ल्याउनलाई भरमग्दुर प्रयत्न माओवादीले गरेका थिए, तर माओवादी फेरि चाहिँ कताबाट चाहिँ मतलब त्यसको चाहिँ अलिकति जनस्तरबाट विरोधको स्वर निक्ल्यो भनेर सबै छोडेर फेरि त्यसको ह्वात्तै चाहिँ मतलब त्यसको विरोधमा 81 180 डिग्री कोणमा फर्लक्क फर्केर जनताबाट विरोध स्वर भएपछि त्यहीँ आइदियो माओवादी।
तर अन्तिममा त फेरि समर्थन गर्यो,
अन्तिममा चाहिँ बाध्य भएर चाहिँ भनौँ न नेपाली काङ्ग्रेसले बाध्य बनाएर लतारेर लग्यो भनौँ न नेपाली कांग्रेस। भनेपछि एमसिसीको चाहिँ मुख्य अडान मियो त को भयो त? काङ्ग्रेस भयो।
कांग्रेस भयो।
काङ्ग्रेसै मियो बनेर बस्यो, अरू सबैलाई चाहिँ त्यहाँ लतारेर त्यहाँ पुर्याएको त काङ्ग्रेसले हो, माओवादीलाई पनि। नत्र भने उनीहरू त त्यसको विरुद्धमा चाहिँ सडकमै ओर्लेका भन्ने त। अनि यो चाहिँ एमसिसीको लागि चाहिँ मरिहत्ते गर्ने, उतातिर चाहिँ उतातिरको लाइनबाट चल्ने कतिसम्म भन्नलाई भने परार साल परार साल सोभियत रुसले चाहिँ युक्रेनमा चाहिँ हमला गर्दा, एट्याक गर्दाखेरिमा अरू यहाँ दक्षिण एसियाको कुनै राष्ट्रले त्यसबारेमा चाहिँ बोलेको छैन, प्रतिक्रिया जनाएको छैन, कुनै राष्ट्रले होइन जनाएको छैन। कति दिनसम्म, एक हप्ता 7-8 दिनसम्म हामीले हेऱ्यौँ कसैले जनाइरहेको छैन, बोलेकै छैन। तर नेपालले 2 घन्टाभित्र चाहिँ जनायो नि त। भनेपछि नेपाललाई कति हतार, यो सबै हरेक क्रियाकलापले चाहिँ स्पष्ट रूपमा दर्शाइराखेको छ। उहाँहरू किन हो भने बिआरआईको चाहिँ डेडली एगेन्स्टमा हुनुहुन्छ। जब कि चाहिँ कुरा के छ भन्नलाई भने ठिक छ, उहाँहरूको एउटा तर्क के छ भने अनुदान दिने भए ल ठिकै छ, अनुदान दिने भए ल ठिकै छ भने। अब एउटा कुरा त के छ भने यो आपसी चाहिँ समझदारीमा गर्ने, दुइटैको चाहिँ संयुक्त प्रयासबाट जाने, अब विन विनको पोजिसनमा जाने भन्ने हो बिआरआईको चाहिँ जे छ। यो चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने जुन जुन राष्ट्रको त्यो राष्ट्रको आवश्यकता अनुसार पनि राष्ट्रको चाहिँ मतलब भोलि रिटर्न हुने किसिमले, राष्ट्रलाई चाहिँ फाइदा हुने किसिमले, राष्ट्रलाई पनि त्यसबाट चाहिँ धेरै चाहिँ मतलब प्राप्ति हुने किसिमले, उपलब्धि हुने किसिमले अनि जाने, यसरी संयुक्त रूपमा दुइटैको विन विनमा दुइटैको चाहिँ संयुक्त चाहिँ सहभागिता, संयुक्त प्रयासमा अगाडि बढ्ने भन्ने उनीहरूको मेन थेम चाहिँ त्यो छ उनीहरूको। त्यसरी जाँदाखेरिमा हामीहरूले अब यहाँबाट अधिकतम लाभ लिन सक्ने कुराहरू उनीहरूले चाहिँ मतलब के छ भन्नालाई नि नेपालले नभई नहुने कुराहरू छ। यहाँ तपाईँको कस्तो छ भन्नालाई भने यहाँ 14वटा नाका छ हेर्नुहोस्। यो बिआरआईको मात्र कुरा एउटा भयो, बिआरआईको एउटा कुरा भयो, त्यति मात्रै होइन, यहाँ त अरू कुरा छन्। यहाँ त धेरै कुराहरू चाइनाले गरिदिन्छु भनेका कुराहरू सम्झौता भइसकेर पनि रोकिएको, नगरेको, कार्यान्वयनमा नगएको धेरैवटा छ, धेरैवटा छ। अब यहाँबाट हेर्नुहोस् न, नाका 14वटा छ, चिनपट्टिको नाका 14वटा छ। त्यो जसो तसो खने खोस्रिकन त्यहाँका जनताले, लोकल जनताले, त्यहाँको चाहिँ स्थानीय निकाय, त्यहाँका पहिले जिल्ला पञ्चायत भन्थ्यो, जीविस भन्थे, पछि जीविस, त्यहाँका चाहिँ नगरपालिका, त्यहाँका चाहिँ स्थानीय निकायहरू र जनताले त्यहाँ स्थानीय निकायको साथ लिएर खने खोस्रिकन बाटो बनाएर त्यो निकास कायम राखिराखेको त्यसलाई चाहिँ म के छ भने त्यसलाई अलिकति चाहिँ रोडको रूपमा, अलिकति चाहिँ 12 महिना चल्ने रोडको रूपमा डेभलप गर्न भनेर कत्रो चाहिँ जनताको माग छ, राष्ट्रको माग छ। अनि चाइनाले बनाइदिन्छु भनेर चाहिँ भन्दाखेरि पनि, चाइनाले गरिदिन्छु भनेर भन्दाखेरि पनि यहाँ आनाकानी गर्ने किन आनाकानी गर्ने? त्यो त 14वटा नाकामध्ये मुख्य मुख्य नाकाहरू एउटा व्यापारिक हिसाबले, अब एउटा जनताको चाहिँ आवश्यकताको हिसाबले, राष्ट्रको आवश्यकताको हिसाबले, अब त्यो त वास्तवमा चाहिँ जनताले पनि माग छ, राष्ट्रको माग छ, जनताको दबाब छ, तर यहाँ आनाकानी किन गरिरहेछ? किनभनेदेखि चाइनातिर फर्कँदै नफर्किने भनेर, चाइनातिर जोडिँदै नजोडिने भनेर। अब यहाँ हामी हुनुपर्ने कुरा चाहिँ के छ भने ल्यान्डलक्ड, हामी किताबमा पढ्यो ल्यान्डलक्ड होइन, ल्यान्ड लिङ्क्ड हुन्छ, त्यसपछि त लिङ्क्ड हुन्छ, लिङ्केड, अब जोडिएको हुन्छ, लक्ड हुँदैन थियो। यसरी चाहिँ के छ भने सबैतिरबाट जोडिँदै गयो भने के हुन्छ, ल्यान्ड लक्ड हुँदैन, ल्यान्ड लिङ्क्ड हुन्थ्यो। किनभने उतातिर त उनीहरूले यातायातको ट्रान्सपोर्टेसनको चाहिँ यति विकास गरिसकेका छन्, हाम्रो छेउमै आइसकेका छ ट्रेन हाम्रो छेउमा आइसकेका छ। उनीहरूले त्यत्रा त्यत्रा चाहिँ म चाहिँ के छ भने तिब्बतका त्यत्रा त्यत्रा चाहिँ उचाइको, त्यत्रा हाइटको चाहिँ पहाड छेडी छेडिकन तिब्बतमा ट्रेनको चाहिँ म चाहिँ लिक, ट्रेनको लिक उनीहरूले हाल्ने भनेर चाहिँ मतलब जुन बेला उनीहरूले चाहिँ घोषणा गरे ट्रेनको लिक, तिब्बतमा चाहिँ ट्रेनको लिक लैजाने भनेर जुन बेला घोषणा गरे त्यो बेलामा दुनियाँले पत्याएको थिएन। तिब्बतमा कसरी लैजान्छ? तिब्बतमा त चाहिँ मतलब त्यत्र त्यत्र अग्ला अग्ला पहाड, त्यत्र हिमालय हिमाल, त्यत्र पहाड, त्यत्रो त्यत्रो पहाडै पहाडले भरिएको ठाउँमा त्यहाँ कहाँ जान्छ ट्रेन भनेर भने होइन। तर उनीहरूले गरेरै छाडे, ल्याइसके, छेउमै ल्याइसके। हाम्रो छेउमा ल्याएको पनि आज 5-6 वर्ष भइसक्यो, हाम्रो सीमामा आइसक्यो, ट्रेन ल्याइसकेका छन् उनीहरूले। ट्रान्सपोर्टेसनको विकास उहिले गरिसकेका छन्, सबै ट्रान्सपोर्टेसनको चाहिँ यहाँसम्म आइसकेका छ। अब यहाँ हामी चाहिँ नि त्यति जोड्नलाई चाहिँ नि आनाकानी गरेर त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो यतातिरको पनि भोलि इन्डियाले त हाम्रो जहिले पनि यहाँ के राखेको छ, नाकाबन्दी लगाइ छ, 4-5 चोटि नाकाबन्दी लगाइसक्यो इन्डियाले। नाकाबन्दी उनलाई चाहिँ मन लाग्यो यहाँ दिन्छ, घेराबन्दी गरिदिन्छ, नाकाबन्दी लगाइदिन्छ। अब उसले नाकाबन्दी लगायो भने हाम्रो यतातिरको चाहिँ यातायात विकास गर्ने हो भनेदेखि त यातायात विकास गर्ने हो भने हामीले त्यो गर्नै पर्ने कुरा छ, त्यो नगरी नहुने कुरा छ। तपाईँको चाहिँ रसुवा के हुँदै अब रसुवा केरुङ अब यताबाट चाहिँ ट्रेनको चाहिँ उनीहरूले त्यत्रा त्यत्रा पहाड छेडेर ल्याएको, उनीहरू त टेक्नोलोजी छ, उनीहरू गरिदिन्छु भनिरहेको छन्। सम्भाव्यता अध्ययन पनि उनीहरूले गरि नै सके। भनेपछि अब यहाँ 14वटा नाकाकै बारेमा उनी पहिलेदेखि नै भएको, धेरै पहिलेदेखि भएको सी जिनपिङ आजभन्दा कति 6-7 वर्ष अगाडि सी जिनपिङ आउँदाखेरि भएका, उनले गरिदिन्छु भनेर उनले वचन दिएका, गिफ्ट दिएका, उनले उपहार स्वरूप गरिदिन्छु भनेको, उनले उनीहरूले आफैले गरिदिन्छु भनेको, आफ्नै पैसा लगाएर गरिदिन्छु भनेको भनेको र सम्झौता पनि भएको समय यहाँ आनाकानी गरेर आलटाल गरेर कामै अगाडि बढ्न नदिएर सबै चाहिँ म चाहिँ के छ भने काममा चाहिँ काम पन्छाको पन्छाइ पन्छाको पन्छाइ गरेर दिक्क भइसक्यो चाहिँ चाइना नै दिक्क भइसक्यो। अब यो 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 अवस्था चाहिँ के छ भन्नलाई भने फेरि अर्को कुरा, नेपाललाई सहयोग गर्ने राष्ट्र हेरौँ न एकचोटि, जापान एक नम्बरमा आउँछ। पवित्र हिसाबले, अत्यन्त पवित्र हिसाबले, अत्यन्त उसको चाहिँ यति पवित्र भावनाले सहयोग गरिरहेको छ, कुनै स्वार्थ छैन। सबभन्दा एक नम्बरमा चाहिँ जापान आउँछ र त्यो पनि अत्यन्तै पवित्र भावनाले, जापानको कुनै स्वार्थै छैन, निस्वार्थ हिसाबले पवित्र भावनाले सहयोग गरिरहेको छ। जापानलाई नै हामीले चाहिँ व्यवस्था गरिरहेका छौँ, चिडाइरहेका छौँ, रुवाइरहेका छौँ, उसले सहयोग गरिरहेका छ। अब त्यसपछि दोस्रो नम्बरमा चिनै आउँछ। उसले सहयोग गर्न खोजेका धेरै परियोजनाहरू, धेरै एग्रिमेन्ट गरेको, सहमति जनाएको, समझदारी नै गरिसकेको, हस्ताक्षरै गरिसकेका कुराहरू छ, पन्छाउने पन्छाएर राखिरहेको छ। बिहार यो त अझ अब के भन्ने, अब यो बिआरआई त तपाईँको चाहिँ के छ भन्नलाई भने जब चिन भ्रमणमा जाने भयो त्यसपछि चाहिँ यहाँ दबाब आएको, त्यो बिआरआईमा पक्रा नगर है भनेर भन्ने चाहिँ सुरु भएको कुरा त हामीले पनि गन्ध पाएकै हो, गन्ध पाएकै हो। उताबाट चाहिँ म चाहिँ चासो राखेको, बढी चासो राखेको दक्षिणले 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 अब उता पनि हो, इन्डो अमेरिकन नेक्सस नै हो, अमेरिकाको पनि चासो छ, अमेरिका पनि चासो छ।
कसले? दक्षिणले कि पश्चिम र
अनि साउथ ब्लक इन्डियाको त बढी नै चासो, बढी नै उनीहरूको त धेरै नै यसमा चासो राखेको, निरन्तर चासो राखेको, निरन्तर चासो राखेको यताबाट आएको कुरा त हाम्रो त्यो गन्ध पाएकै हो।
त्यसैले गर्दा आज सम्झौता हुन सकेन हो।
त्यसैले गर्दाखेरिमा के छ भन्नलाई भने जब इन्डो अमेरिकन नेक्ससले निरन्तर चासो राख्यो, निरन्तर चाहिँ के गर्दैछौ के गर्दैछौ भनेर दिनदिनै प्रश्न उठाइरहेपछि नेपाली काङ्ग्रेसले अब त्यो अलिकति रोकेकै हो, त्यो हामीले देखेकै छौँ। नेपाली काङ्ग्रेसले रोकेकै हो, यो रोकेको हामीले देखेकै हो नि। तपाईँको चाहिँ मतलब के छ भने
यहाँ यति धेरै हल्ला भयो बिआरआई भनेर, फ्रेमवर्क लिएर गए, अनि त्यस पछाडि अनुदानमा लिने भनेर दुइटै पार्टी रेडी भए, उहाँ गएर बिआरआई भन्ने शब्द नै आएन।
होइन, आउँदैन नि। यहाँबाट जुन चाहिँ के भयो भन्नलाई भने बिगारेर पठाइयो पछि लास्टमा।
यो चीन रिसाएर हो क्या नेपाल हो या नेपालले नै कुरा उठाउन नचाहेको खासमा?
होइन होइन, नेपालले नै हो। नेपालले के गर्यो भन्नलाई भने बिआरआईको बारेमा एउटा चाहिँ समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ आजभन्दा धेरै वर्ष अगाडि, भनौँ न 4-5 वर्ष, 7 वर्ष अगाडि यो चाहिँ समझदारी पत्रमा हस्ताक्षर भएको।
हो हो, 7 वर्ष भयो।
त्यसलाई अब चाहिँ म चाहिँ एउटा कार्यान्वयनमा लाने तहको कुरा यो हो, यो एजुकेटमा गर्नुपर्ने। समझदारी पत्रमा हस्ताक्षर हुनु एउटा कुरा, त्यसलाई एजुकेसनमा लाने, कार्यान्वयनमा लाने तहको कुरा यो हो। कार्यान्वयनमा लाने तहमा आउँदाखेरिमा अब त्यो समझदारी पत्रमा हस्ताक्षर हुँदाखेरिमा भइहाल्यो, तर यो कार्यान्वयन तहमा आएर यहाँनिर चाहिँ मतलब के छ भन्नलाई भने यहाँबाट उनै भयो नि। तपाईँको चाहिँ के छ भन्नलाई भने अब नेपाली काङ्ग्रेसले यति अप्ठ्यारा अप्ठ्यारो शर्तहरू राख्न थाल्यो, यो पनि हुँदैन, यो पनि हुँदैन, यसो भए मात्रै हुन्छ, यसो नभइकन हुँदैन भनेर यस्तो अप्ठ्यारो, यति अप्ठ्याराहरू शर्तहरू राख्न थाल्यो कि भने मतलब यो चाहिँ कसै गरी नहोस्, कसै गरी यो अगाडि नबढोस्, यो कार्यान्वयन तहमा जाँदै नजाओस्, किनभने भोलि यहाँ चाहिँ मतलब इन्डो अमेरिकन नेक्ससलाई जवाब दिन सकिँदैन, उनीहरूको अगाडि उभिनुपर्छ, उनीहरूको अगाडि उभिनुपर्छ, उनीहरूलाई जवाफ दिनुपर्छ, त्यस हुनाले गाह्रो छ, बरु बरु नभइदिए हुन्थ्यो भनेर उसले चाहिँ मतलब नेपाली काङ्ग्रेसले हत्या हालेर चाहेको, भित्रैदेखि चाहेको, स्ट्यान्डै लिएको
भनेपछि नेपाली कङ्ग्रेसको जित भयो अहिले।
भयो नि, भइराखेको छ। चाइना मामलामा नेपाली काङ्ग्रेस सरासर सफल छ। चाइना मामलामा जे जति चाहिँ जाने हाम्रो समझदारी भइकन पनि त्यत्र त्यत्र चाहिँ चाइनाले गरिदिन्छु भनेको काम समेत जुन नभइराखेको छ, रोकिराखेको छ, त्यो सबै नेपाली काङ्ग्रेसको सफलता हो। त्यो नेपाली काङ्ग्रेसको सफलता हो। यो राष्ट्रको, हाम्रो राष्ट्रको, देश र जनताको विफलता हो यो। हामी देश र जनता यसमा चाहिँ मतलब के छ भने नेपाली काङ्ग्रेस चाहिँ सफल भयो, नेपाली काङ्ग्रेस चाहिँ भने इन्डो अमेरिकन नेक्सस सफल, Nepali Congress Indo American nexus
ए भनेपछि Nepali Congress सफल हुनु भनेको Indo American nexus सफल हुनु हो।
American nexus सफल हुनु हो र उनीहरू सफल भए र नेपाल राष्ट्र र हामी देश नेपाली जनता चाहिँ विफल भयौँ। यहाँनिर हार्यौँ, हामी पराजित भयौँ, उनीहरू चाहिँ विजयी भए, उनीहरू सफल भए, हामी चाहिँ नि असफल भयौँ अथवा हामी हार्यौँ, हामी विफल भयौँ, हामी यहाँ के हौँ, हामीलाई चाहिँ यो राष्ट्र फेरि तलै गिर्यो, यो राष्ट्र फेरि अड्कियो, फेरि अड्क्यो, फेरि गिर्यो, फेरि पछाडि पऱ्यो।
अनि नेपाली कङ्ग्रेस त त्यो छँदैछ, फेरि अरू पार्टीहरू पनि किन नेपाली कङ्ग्रेसकै पछि पछि लाएर त्यही काम गर्छन् त?
अब यस्तो छ, हेर्नुहोस् कस्तो छ भने नेपाली काङ्ग्रेसले विश्वास प्राप्त गरेको छ, इन्डो अमेरिकन नेक्सनबाट पुरा विश्वास प्राप्त गर्ने नेपाली काङ्ग्रेस हो। अरू पार्टीहरू हामी नेपाली काङ्ग्रेस मात्र किन, तिमीहरूको गुड लिस्टमा तिनीहरूको विश्वासपात्र हामी पनि हुन सक्छौँ भनेर उनीहरू पनि छोपाछोप गरेर प्रतिस्पर्धा गरेर हामी पनि त तिमीहरूको विश्वासपात्र हुन लायक छैनौँ र भन्दै चाहिँ उनीहरू
उनीहरूको सरह पुग्नलाई
हामीलाई पनि विश्वास गर भन्दै उनीहरू पनि यिनीहरू पनि गएका छन् जान्छ। तर किन पत्याइरहेको छैन होइन? अब जस्तो भनौँ न, अब महाकाली सन्धि गर्ने बेलामा नेपाली कांग्रेस भन्दा पनि अगाडि बढेर केपी ओली, माधव कुमार नेपालहरू अब चाहिँ म चाहिँ इन्डियालाई चाहिँ खुसी पार्नलाई रिझाउनलाई कति चाहिँ म चाहिँ गरेका, उनीहरूले उनीहरूका रिझाउनलाई उनीहरूले गरेका हरेक क्रियाकलाप अति हदैसम्म लाजै मर्नु हदसम्म चाहिँ गिरेर चाकरी गरेर लम्पसार परेर यिनीहरू सबै लम्पसारवादी नै हुन् क्या वास्तवमा। तर के छ भन्नाले नेपाली काङ्ग्रेसप्रतिको चाहिँ के कारणले हो उनीहरूको चाहिँ विश्वास, पुरा विश्वास छ। अब यिनीहरू हामी पनि विश्वासिला छौँ भनेर गइराखेका छन्, ढोका प्रवेश गर्न खोजिरहेका छन्, त्यो तिमीहरूको गुड लिस्टमा हामीलाई नै राख भनेर यिनीहरू पनि प्रयासरत छन्। तर उनीहरूको गुड लिस्टमा यिनीहरू पर्न सकेका छैन। यिनीहरू चाहिँ अलिकति गुड लिस्टभन्दा पनि यिनीहरूको चाहिँ मतलब के छ भन्नालाई भने उसमा चाहिँ मिडल उसमा चाहिँ मझधारमा छन् यिनीहरू। यिनीहरू अलिक पत्याइहाल्न नसकिने स्थितिमा यिनीहरू छन्। यिनीहरूले गर्दाखेरिमा के छ भन्नालाई पनि अब यिनीहरू पनि कहाँ स्ट्यान्ड लिन्छन् त? तपाईँको देखिहाल्नु भने 12 बुँदेदेखि नै हेर्दै आउनुहोस् न, 12 बुँदेदेखि नै लतारिएर नेपाली काङ्ग्रेसकै पछि पछि पुच्छर भनेर लतारिँदै जहिले पनि गइरहेका छन्। यो यस्ता अन्तर्राष्ट्रिय मामलाहरूमा जहाँ पनि अब एमसिसीमा त्यही देख्नुभयो। अब चाहिँ म चाहिँ अर्को चाहिँ के अरे अब
इन्डो पेसिफिक, आइपिएस, एसपिपी,
अर्को एउटा छ नि, अर्को चाहिँ अर्को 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 एमसिपी होइन, अर्को चाहिँ अब त्यसमा
एसपिपी,
एसपिपीमा तपाईँको चाहिँ एसपिपीमा हेर्नु न, एसपिपीमा पनि तपाईँको चाहिँ के छ भने विरोध चाहिँ उनीहरूले गरे जस्तो गर्ने, तर काङ्ग्रेसकै टाङ पनि छिरिरहेका छन्। एसपिपीमा पनि त्यही त हो नि, एसपिपीमा पनि त्यही छ। भनेपछि अहिलेसम्मको स्थिति चाहिँ के देखिन्छ भने यस्तो चाहिँ अन्तर्राष्ट्रिय मामलाहरूमा काङ्ग्रेसकोले विश्वास प्राप्त गरेको छ र चाहिँ यिनीहरू पनि चाहिँ पछि पछि कुद्दै हामी पनि विश्वासपात्र हुन सक्छौँ कि भनेर प्रयासरत छन्। त्यसले गर्दा यिनीहरू पनि के छ भन्नालाई भने अत्यन्त प्रष्ट क्लियरिटी छैन। हेर्नुहोस्, यो काङ्ग्रेस बरु क्लियरिटी छ, काङ्ग्रेसको बरु क्लियरिटी छ, यिनीहरू चाहिँ मा पनि क्लियरिटी छैन। देख्नु भएन, एमसिसी ल्याउने को थियो? माओवादीहरू हुन्। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा गरेका प्रयास तपाईँले हेर्नुभयो भने दङ्ग पर्नुहुन्छ। उसले चाहिँ म चाहिँ एकचोटि निवेदन दियो, डिनाइ भयो, उसले रिजेक्ट गर्यो, अर्कोचोटि निवेदन दियो, फेरि उसले डिनाइ गर्यो, रिजेक्ट गर्यो, अर्कोचोटि तिन तिनचोटि रिजेक्ट भएर पनि यिनीहरू प्रयास गरेको, हत्या हालेर ल्याएको।
एमसिसी ल्याउनलाई त्यति धेरै कसरत
एमसिसी ल्याउनलाई माओवादीले गरेको प्रयास, माओवादीले ल्याएको थियो। तर पछि चाहिँ जब जनस्तरबाट यसको विरोध भयो, पर्लक्क पल्टेर विरोधमा जनताको चाहिँ विरोधमा स्वर मिलाउनलाई यी आइपुगिहाले। भनेपछि यिनीहरूको चाहिँ यस्तो छ कि यिनीहरूको क्लियरिटी छैन, बरु क्लियरिटी चाहिँ काङ्ग्रेसको छ। काङ्ग्रेसको ठिक छ, काङ्ग्रेसको राष्ट्रको चाहिँ परिप्रेक्ष्यमा, देश र जनताको परिप्रेक्ष्यमा, राष्ट्रको भविष्य निर्माणको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेस हाम्रो लागि घातक भइराखेको तापनि, राष्ट्रको मामलामा घातक भयो, देश र जनताको मामलामा घातक भए तापनि अब चाहिँ मतलब के छ, ऊ चाहिँ क्लियर चाहिँ क्लियर छ।
विदेशीको लागि चाहिँ
नेपाली काङ्ग्रेस राष्ट्रको लागि घातक भए पनि क्लियर चाहिँ क्लियर छ, स्पष्ट छ,
भनेपछि नेपाली कांग्रेस जनताको, नेपाली जनताको लागि होइन, यो चाहिँ विदेशी शक्तिको लागि मात्र हो।
होइन? हो, एकदम उनीहरूकै लागि काम गरिरहेको देखिन्छ। राष्ट्रको लागि घातक भए पनि कमसेकम प्रष्ट त छ, प्रष्ट त छ। एउटा कुरा के हुन्छ भन्नालाई भने एउटा प्रष्ट चाहिँ एउटा चाहिँ म चाहिँ छद्मवेशी मित्रभन्दा प्रष्ट सुप्रष्ट शत्रुहरू चाहिँ म चाहिँ घातक हुँदैन। किनभने त्यो यो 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 चाहिँ वास्तवमा सबैलाई थाहा हुन्छ।
सबैलाई थाहा हुन्छ त्यो बारेमा।
तर छद्मवेशी मित्रभन्दा बरु प्रष्ट रूपमा होइन, खुला शत्रु, खुला शत्रु घातक हुँदैन बरु। छद्मवेशी मित्र भयो यिनीहरू त। यी चाहिँ म चाहिँ आफूलाई राष्ट्रवादी भन्ने, देशभक्त भन्ने, देश र जनताको कुरा गर्ने यिनीहरू, यी कम्युनिस्टहरू, यिनीहरू चाहिँ दोधारे छन्, यिनीहरू छद्मवेशी छन्, यिनीहरू चाहिँ डबल स्ट्यान्डर्ड छन्। कुरा एउटा गर्छन्, काम अर्को गर्छन्, भित्रभित्र अर्को गर्छन्, बाहिर बाहिर जनताको लागि एउटा कुरा भन्छन्, भित्रभित्र अर्को गर्छन्, भ्रम छर्छन्। यिनीहरू झन् घातक छन्, यिनीहरू झन् घातक छन्। हेर्दाखेरि के छ भने नेपाली काङ्ग्रेस चाहिँ म चाहिँ इन्डो अमेरिकन नेक्ससको लागि काम गरेको प्रश्न देखिन्छ। उसले चाहिँ होइन भनी भन्दैन, क्लियर छ, क्लियर छ, होइन भनी भन्दैन, आनन्द छ, आनन्द गरिरहेको पनि छ, होइन पनि भन्दैन, होइन? प्रष्ट देखिन्छ भने उसका हरेक कदमहरू इन्डो अमेरिकन नेक्ससकै लाइनबाट, उनीहरूकै निर्देशनमा, उनीहरूकै चाहना अनुसार, उनीहरूकै इच्छा अनुसार, उनीहरूकै फर्ममा काम गरिरहेको त प्रष्ट देखिन्छ नि, उनीहरूकै फर्ममा नेपाली काङ्ग्रेसले। त्यसले गर्दा नेपाली काङ्ग्रेस चाहिँ बरु चाहिँ के छ भने राष्ट्रको लागि घातक भए पनि प्रष्ट भएको हुनाले तिनीहरूभन्दा पनि बढी डर लाग्दो चाहिँ कम्युनिस्टहरू भए।
कम्युनिस्टहरू मुखले चाहिँ मतलब नेपालको कुरा गर्ने, राष्ट्रको कुरा गर्ने, जनताको कुरा गर्ने, तर भित्रभित्र चाहिँ भित्रभित्र अर्कै गर्ने। त्यसले गर्दा यस्ता डबल स्ट्यान्डर्डहरू, यी ढोङ्गी पाखण्डी आडम्बरीहरू चाहिँ गाह्रो हुन्छ। तर चाहिँ नेपाली कांग्रेस राष्ट्रको लागि घातक भए पनि ऊ चाहिँ अत्यन्त क्लियर कट भएको हुनाले अनि त्यसलाई चाहिँ त्यति भयङ्कर डर लाग्दो रूपमा हामीले मान्न सकिँदैन जति यिनीहरू डर लाग्दछ। यिनीहरू चाहिँ डर लाग्दा हुन्।
अब यो अहिलेको बिआरआईको कुरा गर्दाखेरि चाहिँ जसरी एकदमै ठुलो चर्चामा थियो बिआरआई, त्यो अनुसार अब अहिले आज सम्झौता त हुन सकेन।
हजुर, सकेन।
यताबाट नेपालबाट चाहिँ हामीले अनुदानमा मात्रै लिने, ऋणमा लिन सक्दैनौँ भनेपछि उनीहरू अलिकति रिसाएको हो कि जस्तो पनि देखिया थियो। अब यो सबै नेपालको कुटनीति ठिक भएन या के हो, उनीहरूले कसरी बुझ्या होला नि त हाम्रो नेपाललाई चाहिँ उनीहरूको दृष्टिकोण, यो सबै व्यवहार, यो सबै गतिविधिलाई हेर्दाखेरि चाहिँ अब चीनले नेपाललाई हेर्ने दृष्टिकोणमा केही फरक आउँछ होला त?
त्यस्तो उनीहरू के छ भनेदेखि चाइनाको बारेमा चाहिँ के छ भनेदेखि चाइना यतिकै कारणले चाइनाले अब आफ्नो दृष्टिकोण फेर्ने गर्ने व्यवहार फेर्ने गर्दैन। चाइनाको भनेको चाहिँ कस्तो हुन्छ भन्नलाई पनि सुरुदेखि हेर्नुहोस्, पहिलेदेखि नै हेर्नुहोस्, यिनीहरूको चाहिँ क्वाइट डिप्लोमेसी हो, क्वाइट डिप्लोमेसी। अनि एउटा चाहिँ मतलब कन्सपिरेसी डिप्लोमेसी पश्चिमाहरूको, विशेष गरेर अमेरिकाहरूको। भल्गर डिप्लोमेसी चाहिँ तपाईँको इन्डियाको भल्गर डिप्लोमेसी। अब यो चाहिँ वास्तवमा क्वाइट डिप्लोमेसी, अत्यन्त क्वाइट। उनीहरूको चाहिँ के छ भने जे काम गर्छन् हल्ला नगरिकन गर्छन्, नबोलेर, हल्ला नगरिकन, क्वाइट डिप्लोमेसी यिनीहरूको।
नबोलेरै। यति बेला पनि उनीहरू बोलेको त देखिया छैन।
बोले देखिया छैन। कोही कोही थिङ्क ट्याङ्कका मान्छेहरूले चाहिँ अब यो चाहिँ एक दुईवटा प्रतिक्रिया दिएको छ, त्यो चाहिँ म चाहिँ युनिभर्सिटीका
हो, प्रोफेसरहरूले दिएको त देखियो।
प्रोफेसरहरूले अलिकति प्रतिक्रिया जनाउनु भएको छ कि चाहिँ म चाहिँ सबै अनुदानमा गरिदिने भयो, गरिदिने भनेर त के चन्दा भइहाल्यो नि भनेर भने पनि छ होइन। सबै अनुदानमा गरिदिने भनेर
किनकि यो नेपालमा मात्रै होइन, यो अरू 77वटा अरू राष्ट्रमा पनि छ।
हो त सबैमा छ,
अब सबैलाई अनुदान दिन सकिँदैन, उनीहरूको त्यो भनाइ थियो।
सकिँदैन। र फेरि सबै होलसेल सबै अनुदान भनेर त चन्दै भइहाल्यो नि। अब त्यो त सम्भव हुने कुरा पो गर्नुपर्छ भनेर चाहिँ म चाहिँ युनिभर्सिटीका प्रोफेसरहरूले बोलेको चाहिँ त्यो चाहिँ आयो, हामीले हेऱ्यौँ होइन।
हो, प्रोफेसरले भनेको थियो।
तर सरकारी तौरबाट, सरकारी पक्षबाट सरकारी पदाधिकारीहरू कोही पनि बोलेका छैनन् बोल्न चाहिँ। तर उनीहरूको त क्वाइट डिप्लोमेसी, बोल्दैनन् उनीहरू। उनीहरू चाहिँ बरु चाहिँ काममा देखाउने हो, उनीहरूले काममा देखाउने, हल्ला नगरिकन काम गर्ने उनीहरूको बानी।
भनेपछि उनीहरूको दृष्टिकोण परिवर्तन हुँदैन नेपाललाई हेर्ने।
यत्तिकै कारणले परिवर्तन हुँदैन उनीहरूलाई। उनीहरू अलिकति होला, किन भन्नलाई भने अब सम्झौता भएको पनि गर्दैन होइन। सम्झौता भइसक्यो, हामी होलसेल सबै हामीले नै गरिदिन्छु भनेर कतिवटा चाहिँ समझदारी गरेको छ, कतिवटा चाहिँ प्रोजेक्टमा, कतिवटा परियोजनाहरूमा, कतिवटा काम चाहिँ उनीहरूले गरिदिन्छु भनेर वाचा कबुल गरेको र अनुदानै छुट्याएको, उनीहरूले बजेटै छुट्याएको। तर यहाँको कारणले, हाम्रै कारणले, हामीले नै त्यसलाई आनाकानी गरेको कारण, आलटाल काले गरेको कारणले आज वर्षौँ वर्ष भनौँ अब डेढ दशकदेखि, डेढ दशकभन्दा बढी वर्षदेखि जम्मै ती गर्ने भनेर उनीहरूले बजेटै छुट्याएको समेत नगरेर डेढ दशकदेखि त्यतिकै रोकेर राखिराखेका छौँ हामीले। भनेपछि त्यतिमा पनि उनीहरूले खोइ त्यस्तो चित्त दुखाएर हल्ला त गर्दैनन् उनीहरू, हल्ला गर्ने होइनन् उनीहरू। तर अब यति यस्तो गर्दाखेरिमा हामीलाई नै बरु अप्ठ्यारो लागिरहेछ, तपाईँ हामीलाई नै अप्ठ्यारो लागिरहेछ कि अब यो के गरे होला यस्तो, यो हाम्रै चाहिँ सरकारले बरु के गरे होला यस्तो, हाम्रै आफैलाई लाज लाग्ने कि होइन। यिनीहरूले गरेका चाहिँ गलत गरेका कुराहरू गर्न यिनीहरूले साह्रै घिनलाग्दो गरे भने जस्तो के एउटा चाहिँ भनौँ न, एउटा अब त्यत्रो भने यत्रो ठुलो राष्ट्र शक्तिशाली, अहिले विश्वको चाहिँ म चाहिँ सेकेन्ड चाहिँ म चाहिँ शक्तिशाली राष्ट्र हुन लागिसक्यो चीन, सेकेन्ड शक्तिशाली राष्ट्र हुँदैछ चाहिँ अब देखिराखेको छ। आर्थिक मामलामा, आर्थिक चाहिँ उसमा पनि त्यो धेरै अगाडि बढिसक्यो, सामरिक हिसाबमा पनि ऊ धेरै माथि पुगिसकेको छ, आर्थिक हिसाबले पनि ऊ धेरै माथि पुगिरहेको छ। छिमेकमा जोडिएको यति शक्तिशाली राष्ट्र हामीले त त्यसलाई चाहिँ म चाहिँ सदुपयोग गर्नुपर्ने। उनीहरूले चाहिँ सबै पारवहन, सबै बाटो, सबै यातायात जोडिदिन्छु भनेर भन्दाखेरि पनि किन हामी पछि हटिराखेको? त्यसो हो भनेदेखि त हाम्रो बिजनेसहरू कति अगाडि बढ्थ्यो, हाम्रा चाहिँ उत्पादनहरू। उनीहरूले म चाइनामा जाँदाखेरिमा अब उनीहरूले भन्दै थिए 3-4वटा कुराहरू त तपाईँहरूले जति उत्पादन गर्नुहुन्छ सबै लिइदिन्छु, भटमास, बङ्गुर, यस्तो चाहिँ मतलब अर्को एउटा के भन्दै थिए उनीहरूले, तपाईँहरूले जति उत्पादन गर्नुहुन्छ भटमास, बङ्गुर, अब यस्तो चाहिँ भनौँ न, अब उनीहरूले अब चाहिँ मतलब के छ भन्नलाई पनि अब त्यहाँ चाहिँ अब लानलाई अब यो उसमा चाहिँ मतलब मासुहरूकै कुरा गर्दाखेरि पनि खालि के त भनेदेखि तपाईँहरूले त्यो चाहिँ त्यस्तो खालको गाडी जुन चाहिँ हुनु पऱ्यो नि, गाडीमा चाहिँ जुन चाहिँ त्यहाँ ती रेफ्रिजरेटर फिट गरेको गाडी, रेफ्रिजरेटर फिट गरेको गाडी चाहिँ म चाहिँ त हुनु पऱ्यो, किनभने मासु सासु भनेको कुरो त चाँडै दुध मासु भने त चाँडै त्यो चाहिँ चाहिन्छ। त्यो भयो भनेदेखि तपाईँहरूका चाहिँ म चाहिँ त्यहाँका भटमास मासु अर्को पनि भन्दै थियो दुई तिनवटा कुराहरू जति उत्पादन गर्नुहुन्छ सबै हामीले दिन्छौँ र अन्तर्राष्ट्रिय बजारभन्दा उचित मूल्य हामी दिन्छौँ भनेर भन्थे, हामीसँग पनि भन्थे। भनेपछि उनीहरू यत्रो बजार हामीले पाउने छौँ, खालि यता चाहिँ हामीले उनीहरूले चाहिँ बाटो बनाइदिन्छु भनेको छ। यहाँ त 14वटा छ हाम्रा यहाँका चाहिँ नाकाहरू, चाइना जोड्ने नाकाहरू 14वटा छ, परम्परादेखि चलेको। उनीहरूले त्यो बाटोलाई चाहिँ मतलब 12 महिना चाहिँ चल्ने हिसाबले बाटो बनाइदिन्छु, रोड बनाइदिन्छु भनेर भनेको छन्। त्यो भनिरहेको छ, त्यो भनेको आज 1.5 दशक जस्तो भइसक्यो। हामी यस्ता धेरै कुराहरू उसले गरिदिन्छु भनेर चाहिँ बाबा गरिदिन्छु भनेर चाहिँ हामीले एग्रिमेन्ट पनि गरेर पनि त्यसलाई पन्छाको पन्छा गरेर अब त्यसले गर्दाखेरि त्यति गर्दाखेरि पनि उनीहरू रिसाउनु चाहिँ रिसाएको छैन। तैपनि अब सहायता गर्ने राष्ट्रको चाहिँ लिस्टमा हेर्ने हो भने 2 नम्बरमा चाइना नै पर्छ। त्यसले गर्दाखेरिमा यो हाम्रै कारण हो, हामी नै हो, हामीले आफैले आफैले गिल्टी फिल गरे हुन्छ, गिल्टी कन्सियस गरे हुन्छ, आफैले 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 कन्फेस गरे हुन्छ। हाम्रा नेताहरूको कारणले हामीले आफैले लाज माने हुन्छ, घिन माने हुन्छ। के भन्ने अब यो चाहिँ वास्तवमा यो चाहिँ सुन्नै नसकिने, भन्नै नसकिने कुरा हो यो।
अनि यो भ्रमणको खासै औचित्य देखिएन उसो भए।
अब औचित्य पनि हेर्नु न, अब यत्रो चाहिँ म चाहिँ अब कति 87 जना भने होइन, बाबरे के गरे त्यो 87 जना जम्मो भन्दा महाजम्बो कति चाहिँ वास्तवमा यो नौटङ्की जस्तो के अब काम न काजको ठोस कुरा चाहिँ म चाहिँ यहाँ गर्न नदिने, काम चाहिँ हामी यीबाटै नै हुन नहुने, नगर्ने हिसाबले सुरु गर्ने, नगर्ने हिसाबले तयार गर्ने।
जम्बो टोली लिएर जानुभएको छ,
अनि यत्रो जम्बो टोली किन लिएर गएको, गर्ने काम चाहिँ उनीहरूले एग्रिमेन्ट गरेसम्म हामी नगर्ने, चाइनाले गरिदिन्छु भनेसम्म हामी नगर्ने, गर्न नदिने। अनि यसपछि चाहिँ म चाहिँ यो देखाउनले के देखाएको, यो तमासा मात्रै भयो। हेर्नुहोस् वास्तवमा भन्ने हो भने यो चाहिँ वास्तवमा यिनीहरू, यी नेताहरू, यो नेताहरू राष्ट्रको लागि बोझै भइसक्यो। अब यो राष्ट्रलाई बोझ भयो यिनीहरू। यिनीहरू त जुन जनताले भनिराखेका छन् यी बासी पार्टीका कुहिएर सडेर डुङ्नुदी गडाएर दुर्गन्ध फिजाइरहेका भनेर जनताले भन्थे, सधैँ भन्थे। अब यसपालि निर्वाचनमा हेर्दाखेरि फेरि जनताले तिनीहरूलाई भोट दिइरहेछ। फेरि अचम्म छ, हेर्नु न, जनता जहाँ जानुहोस् यिनीहरूलाई गाली गरेर मात्रै देखिन्छ, यिनी घिनलाग्दा भनेर भनिराखेकै देखिन्छ, बासी पार्टी भनेर भनिरहेको देखिन्छ, कुहिएर सडेर डुङडुङदी गनाएका यिनीहरू बासी पार्टीका यी कांग्रेस एमाले माओवादीलाई भनेका भनिराखेकै देखिन्छ। तर जनताले भोट पनि फेरि तिनीहरूलाई ओइरहेको पनि देखिन्छ। अब त्यसो हुनाले त अब के भन्नु पऱ्यो भने हामी जनता नै बेकुफ भइसक्यौँ, हामी जनता नै खराब भयो। जनता भन्ने चाहिँ तिनीहरूलाई कुहिएका भन्ने, बासी पार्टी भन्ने, अनि तिनीहरूलाई नै भोट हाल्ने चाहिँ कस्तो हो त, फेरि जनता पनि त्यतै रहेछन् भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ यो वास्तवमा यो अहिले चाहिँ म चाहिँ हेरेर ल्याउँदाखेरिमा यो राष्ट्रको लागि अभिशापै भयो यिनीहरू, अभिशापै भयो यिनीहरू अभिशापै भयो।
अभिशापै भयो। अब फेरि जनताले पत्याउने यिनलाई नै।
त्यही त अचम्मै चाहिँ यही छ,
अहिलेको भर्खरको उपनिर्वाचन हेर्ने हो भने रासपाले एउटा सिट मात्रै जित्यो।
मैले त्यही भन्न खोजेँ।
तपाईँले अब जसरी यो विकल्पका रूपमा भन्नुहुन्थ्यो, अब राप्रपाको झन् निल नै भयो।
राप्रपाको त बिचरै भयो त, राप्रपाको।
अनि अब कि जब कि राजा आउने भन्ने सम्मको कुरा पर्सेप्सन थियो
जबकि एउटा कुरा के छ भने तपाईँको अहिले विश्वव्यापी एउटा लहर छ, विश्वव्यापी एउटा लहर छ। के छ भन्नलाई भनेदेखि आफ्नो चाहिँ आफूतिर फर्क भन्ने एउटा लहर सुरु भएको धेरै वर्ष भयो, धेरै वर्ष भयो, अहिले 7-8 वर्ष 8-10 वर्षै भयो आफूतिर फर्क भनेर, आफ्नो मौलिकता, आफ्नो मूल्य मान्यता, आफ्नो सभ्यता अब त्यतिर फर्क भनेर युरोपमा त त्यत्रो चाहिँ लहर आइरहेको छ, लहर आइरहेको छ।
आफ्नो संस्कृति
त्यो लहरले विश्वमै सबैतिर लपेट्दै लगिरहेको छ। यो 8-10 वर्षदेखि आएको लहर हो यो, आफैतिर फर्क, आफ्नो चाहिँ म चाहिँ आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यता, आफ्नो मौलिकता, आफ्नो सभ्यता, आफ्नो चाहिँ म चाहिँ त्यतातिर फर्क भनेर चाहिँ म चाहिँ एउटा विश्वव्यापी लहर आएको आज 8-10 वर्ष त भयो। र अनि त्यहाँबाट चाहिँ हेर्नुहोस् त उता पश्चिमा जगततिर त्यो लहरले कति काम गरिरहेको छ, कति काम गरिरहेको छ। अहिले अमेरिकाको चाहिँ म चाहिँ त्यो डोनाल्ड ट्रम्प पनि त्यही लहरमा, त्यही लहरको कारणले न डोनाल्ड ट्रम्प जित्ने हो र, डोनाल्ड ट्रम्पले जित्ने हो र अमेरिका जस्तो राष्ट्रको राष्ट्रपति हुन लागेको हो र त्यो डोनाल्ड ट्रम्प भनौँ न, अमेरिका जस्तो विकसित राष्ट्रको राष्ट्रपति हुन लागेको त होइन नि डोनाल्ड ट्रम्प, तर यही लहरको कारणले आएको।
कन्जर्भेटिभ पार्टी
ल हेर्नुहोस्, त्यसरी आइराखेको छ। तर यहाँ राप्रपाको गति छ। ल हेर्नुहोस् है, यहाँ अचम्म, त्यो लहर आएको बेलामा त यहाँ त चाहिँ वास्तवमा यो राप्रपाको लागि त गोल्डन चान्स अपर्च्युनिटी हुनुपर्ने। हेर्नुहोस्, विश्वव्यापी लहर चारैतिर आइरहेको छ, झन् देखियो।
झन् बिजोग देखियो।
अब छिमेकी राष्ट्रहरूमा समेत त्यो लहर आइरहेको छ, छिमेकी राष्ट्रहरूमा समेत सबैतिर त्यो लहर आइरहेको छ, भारतमै त्यो लहर चाहिँ बढिरहेको छ।
इतिहास बिर्सनु हुँदैन भनेर अहिले सबैतिर लागिरहेछन् होइन?
इतिहास, आफ्नो सभ्यता, आफ्नो मौलिकता, आफ्नो मूल्य मान्यता, आफ्नो मौलिक परम्पराहरू भनौँ न, आफ्नो रीतिथिति, आफ्नो संस्कृति, आफ्नो आफ्नो चाहिँ पहिचान, आफ्नो चाहिँ मौलिकताको कुरा चाहिँ म चाहिँ त्यता आफूतिर फर्क भन्ने एउटा लहर हो नि।
हो, आफ्नो सभ्यता बचाउनुपर्छ भन्ने भन्छन्।
त्यो लहर अहिले विश्वव्यापी रूपमा चाहिँ आइराखेको छ 8-10 वर्षदेखि। तर हेर्नुहोस् त राप्रपाको गति के हो त्यो भनेपछि त राप्रपाको अचम्मै छ भनेको त्यो पनि अर्को अचम्मको कुरा छ। जम्मैतिर त्यो लहर छ, राप्रपाको गति छ।
भनेपछि तपाईँले जुन प्रश्न उठाउनुभयो, रासोपाको त के छ भने स्थानीय निर्वाचन योभन्दा अगाडि स्थानीय निर्वाचनमा भागै ल्याएको थिएन। अहिले त रासोपाले सबै मिलेर, सबका सब मिलेर रासोपालाई लखेटिरहेको छ, सबैले रासोपालाई लखेट्ने
तर पनि अहिले स्वतन्त्र नै छन् नि भन्नाले आफू आफ्नो पार्टी गठबन्धन त्यति एउटा ठाउँमा चाहिँ देखियो, तर त्यस्तो गठबन्धन नै गरेर त गएको देखिएन नि त।
होइन। रासोपाले त गठबन्धन गरे होइन, तर त्यो यहाँ भोट पनि
होइन, अरू पार्टीहरूले पनि कहीँ कहीँ त सबै ठाउँमा चाहिँ गरेको छैन,
कहीँ कहीँ देखियो होइन। नगर्ने भनेर घोषणा गर्दा गर्दै पनि दुई तिन ठाउँमै गरे नि, कहाँ एक ठाउँ मात्रै हो र गरे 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 उनीहरूले नगर्ने भनेर घोषणा अघिल्लो दिन।
एक दुई ठाउँमा मात्रै गरेको छ, तर नगरेका ठाउँमा पनि रासोपाको बिजोगै देखियो नि त।
रासोपाको त अब के छ भने एक ठाउँमा यहाँ जति एक ठाउँमा जित्नु पनि ठुलो कुरो हो, किनभने यसलाई चाहिँ एक त स्थानीय निर्वाचनमा उसले पहिलोचोटि भाग लिइरहेको छ, अर्को कुरा त रासोपालाई त पातालै पुर्याइसकेका हो नि, कहाँ बाँकी छ र। रासोपालाई त सबै मिलेर भएभरका सबै मिलेर त्यही एउटा रासोपालाई खेदिरहेको छ अहिलेसम्म। रासोपालाई त त्यत्रो सबै मिलेर खेद्दाखेरि पनि जुन एउटा आयो रोजिना श्रेष्ठ पनि जुन आइन् भोट पनि पर्लाई ल्याइन् भनौँ न, धेरै नै ल्याइन्।
हो, आउनुभयो। अब माओवादीको बरु अहिले देखियो अलि।
माओवादीको देखियो अलिकति चाहिँ घाटा चाहिँ काङ्ग्रेसलाई पर्यो, काङ्ग्रेसलाई अलिकति घाटा भयो, क्षति भयो। माओवादी अगाडि आयो, माओवादीको चाहिँ उत्साह बढ्यो। माओवादीको उत्साह बढ्ने कारण चाहिँ के देखियो भन्नलाई भने माओवादी पछिल्लो कालमा अलिकति सुध्रेको देखियो र पछिल्लो कालमा उसले शासन चलाउँदाखेरिमा, सरकार चलाउँदाखेरिमा उसले भ्रष्टाचार विरुद्ध चाहिँ गरेका चाहिँ जति काम कारबाहीहरू थियो नि त्यो जनताले मूल्याङ्कन गरे कि भन्ने मलाई लागिरहेछ, किनभने गरेकै हो त्यो। भ्रष्टाचार विरुद्ध उसले चाहिँ एकपछि अर्को फाइल खोल्दै गएकै हो, गर्न खोजेकै हो, त्यसलाई हामीले मूल्याङ्कनमा लिनै पर्छ, भएको कुरालाई मान्नै पर्छ। त्यो चाहिँ वास्तवमा त्यसलाई जनताले चाहिँ मूल्याङ्कनमा लिए कि भन्ने एउटा अर्को उनीहरूको व्यवहारमा पनि केही सुध्रेको पनि देखिएको छ। व्यवहारमा पनि होइन भने त उनीहरू त एकदम छोइ नसक्न थिए चाहिँ जबरजस्ती उनीहरूका बोली चाली व्यवहार हेर्नुहोस् न, एकदम ठाडो अरूलाई न्याकेर बोल्न पर्ने, जबरजस्तीको उ गर्ने पर्ने, मान्छे अरूलाई अरूले मान्छे नगर्ने, त्यस्तो खालको चाहिँ एकदम हिंस्रक व्यवहार जुन थियो त्यो व्यवहार पनि सुध्रिएको छ। एउटा दोस्रो अर्को कुरा आफ्नो हाम्रो यो मौलिकताको, हाम्रो संस्कृतिको त्यसलाई पनि आत्मसात गर्न खोजेको जस्तो देख्नु भएन। प्रचण्ड नै कहाँ अब चाहिँ म चाहिँ दसैँमा टिकै लाउँदैन थियो, 20-22 वर्षसम्म टिका नलाउनु होइन, यो वैदिक सभ्यतालाई सिद्ध्याउनै पर्छ भनेर भने गर्थे, वैदिक सभ्यता निमित्यान्न नबारी छाड्दैन भनेर लाग्नुभएको हो। उहाँ 20-22 वर्षसम्म टिकै लाउनु भएन दसैँको, दिदीबहिनीले टिका लाउनु भएन चाहिँ यो के भन्छ वैदिक सभ्यता सबै सिद्ध्याउँछु भनेर चाहिँ अठोट गरेर सङ्कल्प गरेर 20-22 वर्षसम्म लागे लागे गर्नुभयो। तर अहिले उहाँ हेर्नु न, उहाँ पनि होइन बा त्यसो गर्नु हुँदो रहेछ त्यो भनेर उहाँ अलिकति चाहिँ सुध्रेर आउनु धेरै देखिराखेको छ। अहिले चाहिँ नेपाली जनताको भावनाको कदर गर्न थालेको देखिएको छ। त्यसले गर्दाखेरिमा अब के छ भने अब शासन चलाउँदाखेरि पनि यो पछिल्लो कालको दुईवटा कार्यकाल भनौँ न, प्रधानमन्त्री प्रचण्डको दुईवटा कार्यकालमा उहाँले चाहिँ म चाहिँ जुन शासन सुशासनको लागि जुन केही गर्नुभयो त्यो चाहिँ जनताले मूल्याङ्कन गरे हुनसक्छ र उनीहरूका व्यवहार पनि सुध्रेको देखिया छ। उनीहरूले हाम्रो मौलिकता, हाम्रो मौलिक संस्कृतिलाई पनि आत्मसात गर्न लागेको पनि देखिया छ। ती सब दौरा सुरुवाल लाउनु थाल्नु भनौँ न एउटा कुरा प्रचण्ड
पुरानै बाटोमा फर्किराख्नु भएको छ।
त्यो नत शपथ ग्रहण गर्दाखेरि दौरा सुरुवाल फालेर जानुहुन्थ्यो नि त होइन।
हो,
भनेपछि अब माओवादीको अलिकति चाहिँ फेरबदल भएको, सुध्रेको, करेक्सन भएकोलाई जनताले मूल्याङ्कन गरे हो कि भनेर हामीले हेरिरहेछौँ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, मिडिया मार्फत त अब कुरा के छ भने बडो अप्ठ्यारो कुरा छ कि चाहिँ वास्तवमा एकातिर हामी चाहिँ म चाहिँ यिनीहरूले गर्दाखेरिमा देश बिग्रियो, राष्ट्र सिद्ध्यायो, राष्ट्रको अस्तित्व नरहनेमा पुर्याउन लागे, अब रहँदैन पनि, यही तालले यिनीहरूकै हातमा रहिरहने हो भने र यही तालले ए बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएका बासी पार्टी भनेर जनताले भन्ने अनि यिनीहरूलाई भोट हाल्ने हो भनेदेखि त वास्तवमा यो राष्ट्र चाहिँ बढीमा 40 वर्ष यो राष्ट्रको अस्तित्व रहँदैन। त्यसले गर्दाखेरिमा राष्ट्र जोगाउने हो भने अलिक जनताले जागरुक हुनु पर्यो। अब यो भ्रममा पर्नु भएन। अनि यिनीहरूलाई बासी पार्टी भन्ने, कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका भन्ने यी भ्रष्टहरूलाई यिनीहरूलाई नै फेरि भोट हाल्ने, यस्तो गर्दाखेरिमा त यो राष्ट्रको हामीले त जनतालाई पनि कसरी पत्याउने त नि, जनतालाई पनि विश्वास गर्न गाह्रो हो भन्ने एका थरी, जनताले गर्ने अर्को थरी भएपछि अनि त्यसले गर्दा जनताले पनि बुझ्नु पर्यो, सही सत्य तथ्यबाट सत्य निकाल्नु पर्यो। अब यो भ्रममा हो हल्लामा यहाँ त के छ भन्नलाई पनि हामी त हो हल्लाबाट धारणा बनाउने र लहै लहैमा कुद्ने भयौँ कि, हो हल्लाबाट धारणा बनाउने र लहै लहैमा कुद्ने भयौँ। त्यसो होइन, हामी चाहिँ तथ्यबाट निकालेका सत्यहरूबाट को पछि लाग्नु पर्यो, तथ्यबाट निकालेका सत्यहरू बुझ्नु पर्यो। यो चाहिँ हो हल्लाबाट धारणा बनाएर लय लयमा कुद्नु भएन। हामी जनता पनि अलिक जागरुक हुनु पर्यो। त्यही म सबैसँग अपिल गर्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।